रहेछ, उसको कुण्डली हेरेपछि बल्ल थाहा हुन्छ नि त उसमा के समस्या रहेछ होइन। अब हामीले प्रकृतिबाट उपचार गर्ने भनेको तातो चिसो होइन, यही प्राकृतिक उपचार भनेको यही हो। हेर्नु हामीलाई इभन यो कुण्डलिनी साधनामा त यो प्रकृतिलाई पनि छुने अधिकार पनि छैन हामीलाई। यो उसको आफ्नो गुण धर्ममा छ। यो फुल जे फुलिरहेछ जे भइरहेछ, मान्छे त टिप्दै उ गर्दै खाँदै गर्छन्, उपचार गर्न पिनेर के गरेर गर्छन् होइन, ऊ उसकै धर्ममा हुन्छ होइन। अब म बाँच्नको लागि उसको सहारा खोजिरहेको छु कि।
ए जस्तै भनौँ न, तपाईँ चाहिँ कुण्डलीबाट चाहिँ मान्छेको समस्यालाई हल गर्नुहुन्छ होइन, एउटा कुण्डलीको मार्फतबाट भनेपछि धेरै यसो धामी झाँक्री यस्तो गुरुहरूले चाहिँ अनुहार हेरेर फुफा गरेर चाहिँ समस्याको समाधान गरिदिने, रोग लागेकोलाई निको गरिदिने, तपाईँमा र उहाँमा के फरक देखियो, कसरी उपचार हुन्छ यो बताइदिनुहोस् न। उहाँ चाहिँ अनुहार हेरेर अक्षता छरेर चाहिँ दुई चारवटा मन्त्र जपेर, अब तपाईँ चाहिँ कुण्डलीबाट चाहिँ अब भनौँ न गुनाभाग गरेर चाहिँ तपाईँले चाहिँ उहाँको चाहिँ भनौँ न जन्म कुण्डली जन्मेको दिनदेखि लिएर अहिलेको अवस्थासम्म त्यो तपाईँले कुण्डलीबाट हेर्नुहुन्छ नि, त्यो ज्ञान चाहिँ धामी झाँक्री गुरुमा देखेन, तपाईँमा मात्रै देखियो आजको दिनसम्म यो काठमाडौँमा। बताइदिनुहोस्।
होइन, यत्रो मान त नबनाउनु होला कृपया होइन। तर पनि मैले चाहिँ कस्तो भने यो चाइनिज पद्धति हुन्छ फेङसुई भन्ने कि, फेङसुई पद्धतिमा एउटा कस्तो हुन्छ भने यो चाहिँ इस्वी सम्वतको तरिकाले हेरिन्छ।
हजुर हजुर।
विक्रम सम्वत भनेको जस्तो राजा विक्रमादित्यले तयार गरेको हाम्रो जुन पञ्चाङ्ग पात्रो छ नि, यो पात्रोको तरिकाले मैले हेर्ने होइन।
हजुर। होइन होइन,
मैले हेर्ने भनेको त उसको जन्मेको तारिक, जन्मेको तारिक मिति इस्वी सम्वत भनेको सूर्य र पृथ्वीको घुमाइको आधारमा हेरिन्छ कि।
जन्मको मिति तारिक, इस्वी सम्बन्ध, हो हो हो, हजुर,
यसले चाहिँ फेङसुई भन्छ पद्धति, यसलाई न्युमोलोजी जस्तो लो भन्छ नि यो विशेष गरी तिब्बतियन उसमा होइन, लोबाट हेर्ने भन्छ नि होइन।
हो लो लोबाट।
हो यो लो भन्दा पनि अलिकति फरक चाहिँ छ, तर कहीँ न कहीँ त्योसँग चाहिँ मिल्छ हेर्नु होइन। अनि अङ्क ज्योतिष न्युमोलोजी हो कि, यसले चाहिँ वास्तुहरू पनि त्यही अनुसार हेरिन्छ। कुन दिशामा को देवता राख्दा हुन्छ, कुन दिशामा कुन देवता राखेर पूजा गर्ने होइन, भगवान् भनेको के हो, भैरवको ऊर्जा के हो, महाकालको ऊर्जा के हो, काली किन काली होइन, दश महाविद्या भनेको के हो, यो सबै कुराहरू अब हामी चाहिँ मैले अघि नै तपाईँलाई भने पश्चिमतिर गएर जस्तो मुस्ताङमा कुनै गुफाहरूमा ध्यान गर्दाखेरि कस्तो खालको ऊर्जा प्राप्त हुन्छ, पशुपति किन पशुपति, पशुपतिमा ध्यान गर्दा के ऊर्जा प्राप्त हुन्छ, गुहेश्वरीमा के हुन्छ, माथि रूप विश्वरूपामा के हुन्छ होइन, यो सबै कुराहरू चाहिँ हामीले ऊर्जामा काम गरिरहेको हुन्छौँ होइन। अब गुरुहरूले चाहिँ काहीँ केही पढ्नुहुन्छ लेखिएको कुराहरू होइन, शास्त्रका कुराहरू, अब हामीले चाहिँ आफैले अनुभूति गरेर अगाडि बढ्न खोजिरहेको हुन्छ होइन। अब मलाई यति ठुलो पनि नबनाउनु।
जस्तै अब भारतमा पनि त्यो महात्मा गुरु जस्तै ठुल्ठुला गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कुनैको पनि अब समस्या हल गर्नुलाई, उहाँको समस्यालाई सुल्झाइदिनुको लागि चाहिँ उहाँले चाहिँ जन्म कुण्डली हेर्नुहुन्छ।
हजुर,
त्यो जन्म कुण्डलीबाट चाहिँ उहाँको चाहिँ के के अब भनौँ न ग्रह दशा ग्रह सबै सूक्ष्म दशा, अनि त्यो हेरेपछि चाहिँ उहाँले चाहिँ वैज्ञानिक औषधि औषधिको तरिकाले उहाँले अलिकति उहाँलाई खिलाइदिँदाखेरि उहाँको चट्ट रोगहरू समस्याहरू हल पनि भएको हामीले देखेका छौँ।
दशा अन्तर्दशा होइन, सूक्ष्म दशा ग्रहहरूसँग के चलेको
तर उहाँहरूले चाहिँ कहिले पनि दक्षिणाको रूपमा चाहिँ मलाई यति चाहियो उति चाहियो, कालो कुखुरा चाहियो, भाले चाहियो, बोका चाहियो, खसी चाहियो, यो चाहियो त्यो चाहियो, कहिले पनि माग गर्नु भएन।
गर्नुहुन्न,
भनेपछि उहाँले त भनौँ न पूजापाठ तन्त्र मन्त्र गरेको चाहिँ एउटा साधारण साधना गरेर चाहिँ निको बनाइदिएको चाहिँ त्यहाँ राम्रो देखियो। तर यहाँको चाहिँ हाम्रो नेपालको चाहिँ यो धामी झाँक्री गुरु तन्त्र मन्त्रले चाहिँ जुन निको बनाउनु कहाँ कहाँ उहाँले चाहिँ उसको त पैसैको डिमान्ड हो क्या।
पैसै डिमान्ड
अब जस्तै अब पूजामा लाग्नेहरू चाहिने नचाहिनेको चाहिँ यो ल्या त्यो ल्या भनेर भनौँ विभिन्न तरिकाको चाहिँ नभएको ठाउँमा पनि अन्त भएर भए पनि ल्या, त्यो अन्त पनि पाएन भने मलाई पैसा दे म लिएर आउँछु भनेर त्यसरी एउटा धन्दा पैसा कमाउने धन्दा व्यापार गरिरहेको अवस्थामा त्यस्तो धामी झाँक्री गुरुको मन्त्रतन्त्र रहन्छ कि रहँदैन तपाईँको विचारमा?
केही पनि रहँदैन।
रहँदैन है। अहिले जति ठिक
यो प्लासिबो इफेक्ट हो। यो प्लासिबो इफेक्ट भन्ने हामीले च्याप्टर हुन्छ, पढ्नै पर्छ, म पनि पढाउँछु है।
ओहो
प्लासिबो इफेक्ट भनेको चाहिँ कस्तो हुन्छ भने उपचार गर्ने तरिका हुन्छ क्या, विधि हुन्छ।
हजुर, विधि हुन्छ।
कोही कोही मान्छेलाई के हुन्छ भने, कोही मान्छेलाई पहिला पहिला के हुन्थ्यो भने मैले यहाँनिर कुनै चिज मलाई यति विश्वास गरिसकेँ धेरै मान्छेले भने होइन, मैले यहाँ कुनै एउटा झार टिपेँ होइन, यो लगेर चियामा पकाएर खानुहोस् तपाईँ चट्टै हुन्छ भन्यो भने यो लगेर पकाएर खायो भने त्यो निको पनि हुन्छ कि।
हजुर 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 हजुर, किनभने तपाईँलाई अनुभव छ, ज्ञान छ।
ज्ञान छ। अब उसलाई मलाई ज्ञान छ छैन थाहा छैन, उसले चाहिँ मलाई यति ठुलो महान मान्छ कि होइन, जो भक्तले होइन, उसले दिएको गुरुले दिएको भनेर यो लगेर उसले पकाएर विश्वास यति बनाउँछ कि उसले ऊ निको पनि हुन्छ के।
हजुर, मान्छ। विगतका गुरुहरू हेर्नुहोस् न, यस्तो जडीबुटीहरू घाँसपात खाएर नि कति तन्दुरुस्त बनेका छन्।
हो होइन, त्यो कुरा छोड्नु कि प्लासिबो इफेक्टमा हामी जाउँ होइन। प्लासिबो इफेक्ट भनेको मान्छेलाई दिने रेमिडिज भन्छ, खास उपचार पद्धति तरिका होइन।
उपचार पद्धति तरिका
यो तपाईँले के यो एलोप्याथिक भनेको जुन डक्टरहरूले पनि गरेको सबै ठिक छ जस्तो लाग्छ तपाईँलाई?
कुनै कुनै गलत पनि हुनसक्छ।
कुनै कुनै होइन, यो 50% भन्दा बढी गलत छ है। उनीहरूले गर्ने सबै प्रयोगै हो जहिले पनि है, उनीहरूले प्रयोग हो सबै कुराहरू, प्रयोग गर्दा गर्दै त कति त मर्छन् हेर्नु, हो कि भन्नु त?
ऋषि मुनिदेखि गरिरहेका मर्छन् हो।
सबैले गर्ने यो निपुण जान्ने केही पनि कोही पनि हुँदैन हेर्नु।
होइन, विगतकामा ऋषि मुनिहरू कस्तो हट्टाकट्टा हुन्छ हेर्नुहोस् त, सयौँ सयौँ वर्ष जीवित रहन्छ नि त, उहाँलाई रोग कहिले लागेको देखेन नि त, सुनिएन नि त।
त्यो मात्रै होइन कि तपाईँ जस्तो मैले अघि तपाईँलाई भनिहालेँ, म कुण्डलिनी साधक हो होइन, म अब 60 वर्ष भएँ होइन, मान्छेहरूले कतिले त पत्याउँदैन पनि हेर्नु होइन, किनभने मैले आफूले आफूलाई त म साधना गर्छु, साधक हो एउटा होइन।
हजुर। पत्याउँदैन हो, सही कुरा भन्नुभयो तपाईँलाई।
तर मैले मान्छेहरू कस्तो हुन्छ भने भनेको सुनेर ए भन्नेवाला हुन्छन् कि, त्यसलाई पहिला चाहिँ के गर्नु पर्यो भने त्यसलाई चाहिँ आफू आफ्नो जीवनमा लागू कसरी हुन्छ त्योतिर जानु पर्यो कि।
ओ हजुर,
जस्तो सास फेर्नु न भन्यो भने लामो सास फेर्न त सक्दैनन् मान्छे, अरू के कुरा गर्नुहुन्छ कि?
सक्दैन। भन्नाले साधना योग चाहिँ मान्छेको जीवनमा अनिवार्य छ।
अनिवार्य चाहिन्छ होइन। यो त तपाईँको जस्तो अकस्मात आक्रोशमा आउने होइन, हामीले गरेको साधनामा त कुनै कुनै साधनामा बाहिरबाट चप्पल टिपेर ल्याएर तपाईँको टाउकै टाउकोमा हान्नुपर्छ कि। तपाईँलाई भनेको सुन्दा त रिस उठिसक्यो होला, त्यो सहनु पऱ्यो भने त के होला भन्नु त होइन। त्यो क्रोध त तपाईँले पहिला त सिद्ध्याउनु पऱ्यो नि त।
ओहो, सही कुरा गर्नुभयो।
तपाईँ आफै क्रोधी हुनुहुन्छ नि, तपाईँ आफै झाँक्री धाई भनेर हुन्छ, त्यो हावा हो नि त, सबै गफ हो होइन।
हुँदैन हुँदैन, हो सही भन्नुभयो। हजुर हजुर,
यो साधनाको स्तर, साधनाको लेभल कहाँसम्म हो भन्ने कुरो त बुझ्नु पऱ्यो नि त।
बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो।
सत्यलाई अध्ययन गर्नु पऱ्यो।
हजुर हजुर।
इन्लाइटमेन्ट हुने भनेको जस्तो औराहरू भन्ने हुन्छ, धेरै कुराहरू हुन्छ साधनामा हेर्नु होइन, एउटा मात्रै कुरा हुँदैन होइन। त्यो कुराहरूले जब तपाईँ बुझ्दै जानुहुन्छ, तपाईँ उडे पनि नउडे पनि तपाईँले मनलाई भनेको ठाउँमा लान सक्नुभयो, भनेको कुराहरू गर्न सक्नुभयो, भनेको जस्तो गर्न सक्नुभयो भने त्यही हो साधना भनेको।
विद्या ज्ञान साधना।
जस्तो मान्छेहरू म ठुलो झाँक्री भन्छन्, म ठुलो यो भन्छन्, ऊ आफैलाई हेऱ्यो भने होइन 40 वर्ष 50 वर्षको भन्छ, ए भइसक्यो होइन, चौरी परिसक्यो, यहाँ भइसक्यो हुन्छ, आफै रोगी, आफ्नै परिवार छरपष्ट होइन, उनीहरू चाहिँ ठुला साधक हामीले गुरु मानिदिनुपर्छ हेर्नु।
यहाँ च्याउरी परिसकेको हुन्छ। अहिलेको हेर्नुहोस् न, धामी झाँक्री मातेहरू बनिरहेछन्, त्यो सबै मिडिया झाँक्री भन्ने एउटा आरोप लागिसक्यो।
मिडियाले बनायो क्या हो
तपाईँलाई पनि यो भन्दाखेरि अलिकति ठेस पुग्छ कि पुग्दैन?
होइन, मलाई केही पुग्दैन। मलाई त मैले अघि तपाईँलाई भनिहालेँ, म भने कुनै न कुनै धामी पनि होइन, झाँक्री पनि होइन, ज्योतिष पनि होइन, म एउटा साधक हो। म मेरो साधनामा छु। मेरो साधनाले कसैलाई चाहिँ सपोर्ट गर्छ, राम्रो हुन्छ भने मेरो साधनामा आउनुहोस्, होइन भने नआउनुहोस् है। फेरि
अनि त्यो मिडिया धामी झाँक्रीहरू मातेहरू चाहिँ हेर्नुहोस् त, त्यत्रो बदनाम हुँदाखेरि, त्यत्रो गाली गुलौज खाँदा पनि तर उहाँलाई लाज शरमै नभइकन फेरि मिडियामा आएर चाहिँ म चाहिँ ठुलो झाँक्री हो, मैले गरेको उपचार गरेको निको भएको छ, 100% निको भएको छ, डक्टरलाई पनि मैले रोगी पीडितहरूलाई उपचार गराइदिएको छु भनेर त्यसरी दाबी गर्छ नि मिडियामा आएर। तर वास्तवमा हकिकत हुँदा, अब हकिकत बुझ्दाखेरि त्यो जुन रोगी उपचारको लागि आएका हुन्छन् उसको पैसा पनि गएको हुन्छ, सिद्धिएका हुन्छन्, मान्छे पनि बिले भएर गइसकेको हुन्छ, मरेर गइसकेको हुन्छ।
फर्किरहेको हुन्छ
तर तिनीहरू चाहिँ त्यो विषयमा चाहिँ एक शब्द पनि बोल्दैन, गुपचुप रहिरहेको हुन्छ।
होइन। त्यो चाहिँ हरेक मान्छेमा इगो हुन्छ, हरेक मान्छेमा घमण्ड हुन्छ।
हजुर। अनि त्यस्तो ढोङ्गीहरूलाई चाहिँ यो पुलिस प्रहरीले किन कारबाही नगरेको?
यस्तो हो कि अघि अघि हामीले कुरा गऱ्यौँ, पुलिस
उसले एउटा पैसा लिएर उपचार गरेर ठिक बनाइदिन्छु भन्यो धामी झाँक्रे मात्रेले, तर उपचारको सट्टामा झन् उसको मृत्युको मुखमा जाँदा त उसलाई त कारबाही गर्नुपर्ने हो नि त।
सरकारको
तर उहाँको त्यो पीडितको आफन्त मान्छे किन यो उजुरी राखेन, सम्बन्धित निकायमा गएन, किन डराएको?
यस्तो हो कि सरकारी नजरमा कस्तो हुन्छ भने, एउटा कुरा कस्तो हुन्छ भने, तपाईँको घरमा गएर मैले घरमा जबरजस्ती गरेर डाँका डालेर मैले चाहिँ तपाईँलाई घोक्र्याएर होइन लिएर आएर यो पूजा गर अनि मलाई यति पैसा दे, होइन भने तँलाई चाहिँ यो त्यो भन्यो भने चाहिँ कानुन आकर्षित हुने भयो होइन।
हजुर।
अब तपाईँ आफै सब भयभारका के के बोकेर जानुहुन्छ, आफै बुझाउनुहुन्छ। अब त्यो तपाईँको नि त काहीँ न काहीँ के त
होइन होइन, जस्तै ढोङ्गी साधुहरूले प्रवचनका लागि धेरै मान्छेलाई जम्मा पारेर चाहिँ ढोङ्गी बनेर चाहिँ त्यहाँ प्रवचन दिएकोलाई चाहिँ कति कानुनको डन्डा चलेछ नि, त्यस्ता ढोङ्गी साधुहरूलाई त जेलको हावा खेलाएको छ भने हाम्रो नेपालको कानुन चाहिँ अलग हो त कि? ऊ पीडितहरू त उसले त एउटा आश्वासन दियो नि, प्रचार प्रसार गरेपछि त एउटा भक्तिभावले म निको हुन्छु भनेर त्यहाँ त गयो नि, त्यहाँ ठाउँ गएको होइन नि त। अब त्यहाँ गएर उपचार गर्दा पनि पैसा पनि सिधै उपचार पनि भएन, ठगी भएर चाहिँ उसको चाहिँ अब भनौँ न अङ्गभङ्ग गयो या पीडित भएर डेटै भयो, मऱ्यो, बिमारी भएर उपचार भएन भने अब उसले अब त्यो व्यक्तिले जुन आह्वान गरेको थियो उपचार गरिदिन्छु, निको बनाइदिन्छु होइन, तर त्यो निको नभयो भने त त्यो पनि त अपराधी हो नि त।
तेल त्यो तेल बाबाको कुरा गर्नुभयो क्या अहिले?
होइन, यस्तो घटना घटेका छन् किनभने पीडितहरूले बोल्न चाहँदैनन्, किनभने उसलाई फेरि बान हालिदिन्छ अरे, अक्षता छर्केर तपाईँको पनि लालाक्लुलो हुन्छ, यो जसरी यो मऱ्यो त्यसरी पनि तपाईँ पनि सकिन्छ भनेर डर त्रास गरिदिएको छ।
हो, फर्केर बोल्नै नसक्ने हुन्छ अरे, सकिन्छ अरे, डर हो, डर होइन, यो सब गलत हो। यो सब यो कुराहरूको पछि पनि नलागौँ होइन, व्यक्तिगत कसैलाई लाल गर्न पनि नलगाउँ होइन, होइन।
होइन, म त कसै व्यक्तिलाई पनि चिन्दिनँ, तर पीडितहरूको चाहिँ मैले धेरै नै गुनासो सुनेको छु।
तर एउटा कुरा कस्तो भने पीडितले चाहिँ अब यसमा कस्तो हुन्छ भने अब बिलहरू दिने दर्ता भएर आधिकारिक रूपमा गर्ने कुराहरू यसलाई उद्योगको रूपमा पनि ल्याएको छैन नेपाल सरकारले हेर्नु होइन, यसलाई उद्योगमा हाल्न पनि सकेको छैन होइन।
हजुर, हो हो।
यो भनेको चाहिँ हाम्रो संस्कृति हो, संस्कृति नै भत्किने गरी संस्कृतिलाई आघात पुग्ने गरी गतिविधि गर्नु पनि हुँदैन हेर्नु होइन।
हो हो हो
भोलि चाहिँ यहाँ मान्छेले मान्छेको मासु खान थाल्छन्, यहाँ हामीले अब सरकारले नहेर्ने भयो भने होइन, हाम्रो धर्म संस्कृतिलाई हामीले छोड्ने भने त केही पनि बाँकी रहँदैन नि त होइन।
हो, सही गर्नु। एउटा बिमारीलाई उपचार गर्नु सक्दैन, विरोध गर्नेलाई त म अक्षता छरेर बाण हानेर त्यहीँको ठाउँको ठाउँ ढालिदिन्छु भनेर मिडियामा बोली हुन्छ।
भनेपछि
त्यस्ता धामी झाँक्रीलाई के भन्न चाहनुहुन्छ मातेहरूलाई भन्नुहोस्?
मोहनी लगाइदिन्छु, मोहनी लगाइदिन्छु।
म नि लगाइदिन्छु, यहीँबाट म बाण हानिदिन्छु, तपाईँलाई ठाउँको ठाउँमा ठडाइ बनाइदिन्छु। अगर यस्तो ठाउँको ठाउँमा ठडा बनाउने माते झाँक्री धामीले त्यत्रो बिमारी भएर आएको हो, किन उपचार राम्रोसँग गर्नु सकेन?
अनि यो चाहिँ म चाहिँ धर्मको नाममा एउटा ठगी नै भन्न चाहन्छु।
ठगिने हो। यसलाई बन्द गर्नुपर्छ कि पर्दैन तपाईँको विचारमा, सुझावमा, सल्लाहमा चाहिँ?
बन्द भन्दा पनि साधना गर्नुहोस् नै भन्छु म गुरुहरूलाई पनि, अब नजान्दा के भन्नु।
उहाँ साधना गर्ने क्यापेसिटी छैन, समय छैन, किनभने उहाँ त टुप्पोबाट पलाउनु भएको हो नि त। अहिले त के भने पैसा कमाउने एउटा चाहिँ सटर खोलेर बसेका छन्, त्यो सटरमा चाहिँ पीडितहरू धेरै फँसेका छन् क्या। अब त्यसबाट पीडितलाई मुक्ति दिनुको लागि त तपाईँ यस्तो गुरुहरूले चाहिँ एउटा चाहिँ जनचेतना दिनु पऱ्यो नि त गुरु।
हामीले त दिइराखेकै भनिराखेकै छौँ, चिन्नुहोस् पहिला कुरा होइन, प्रकृति पूजा आफ्नो चिन्नुहोस् एकदम।
खसी चिन्नुहोस्, मान्छे चिन्नुहोस्।
अब यस्तो हो, प्रकृति बुझ्नु पऱ्यो पहिला कुराहरू होइन।
हजुर हजुर।
प्रकृतिको पूजा किन गरिन्छ, मान्छेलाई पानी तल बग्छ भन्ने मात्रै थाहा छ कि, पानी तल मात्रै बग्छ, माथि बग्दैन होइन।
ओ तल बग्छ भने मात्रै हो, सही कुरा भन्नुभयो तपाईँले। हो,
पानी अब जस्तो तपाईँको पानी तल बग्छ थाहा छ, तर पानी पर्छ कहाँबाट? आकाशबाट पर्छ।
आकाशबाट
अब यो पानी तल बगेर फेरि माथि गएर फेरि हाम्रै टाउकोमा पर्छ भन्ने पुरै तन्त्रमा पनि पुरै साधना नै थाहा हुँदैन कतिपय गुरुहरूलाई होइन।
पर्छ। ओहो हो हो,
अब तपाईँ मान्नुहोस्, पानीको मूल देख्नु भएको छ कहिले?
दिएको छैन।
पानी जहाँबाट उम्रिन्छ, उम्रेको ठाउँमा पानी फोहोर हुन्छ हेर्नु, त्यहाँ बालुवा ढुङ्गा गिटी सबै आइरहेको हुन्छ कि।
फोहोर हो हो हो,
अब त्यहाँनिर फोहोर पानी कसैलाई मनपर्छ खान्छ?
खाँदैन।
खाँदैन नि। मूल भनेको तपाईँ मान्नुहोस् तपाईँको घर होइन, त्यहाँनिर फोहोर भयो, फोहोर बन्यो भने मूलबाट तपाईँलाई सफा पानी खान मन लाग्यो भने तपाईँ त्यो पानी जति तल तल बग्दै गयो त्यति सफा हुँदै गर्छ कि, सङ्लो हुँदै जान्छ।
घर हो, सफा सङ्लो हुँदै जान्छ।
तपाईँले सङ्लो पानी खान मन लाग्यो भने तपाईँले त्यो घर, त्यो जुन जहाँ नेगेटिभ ऊर्जा छ, मूल छ, मूलबाट तपाईँले के गर्नुपर्ने छ, डिस्टेन्स बनाउनु पर्ने छ।
मूल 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 बनाउनु पर्ने हुन्छ।
अलिकति पर गएपछि मात्रै तपाईँले सफा पानी खान पाउनु हुँदो रहेछ, शुद्ध पानी खान पाउनु हुँदो रहेछ होइन।
सफा पानी, शुद्ध पानी खानु पाइन्छ। हजुर हजुर,
यो कुराहरूको ज्ञान त कम्तीमा भइरहेछ, तर हामी त्यसलाई अनुभूति गर्न सक्दैनौँ कि।
अनुभूति गर्न सक्दैन।
त्यसले गर्दाखेरि अब हामी सुनेको आधारमा हाम्रो अब यो धेरै कुरा गर्दाखेरि अब पाँचवटा प्रिसेप्सन हुन्छ हेर्नु होइन। अब पाँचवटा जुन चेतना भन्छौँ नि हामी, घाँटीभन्दा माथिको चेतनाको स्तरलाई, जस्तो हामी के को आधारमा इन्फ्लुएन्स हुन्छौँ भने हामी प्रभावित हुन्छौँ सुनेको आधारमा।
हजुर हजुर, माथि, हजुर हजुर। हो,
कसैले भन्यो अरे हो रे यो रे त्यो रे, अहिलेको अहिले ठाउँको ठाउँ रे होइन, 100% ग्यारेन्टी रे, तर के को आधारमा? सुनेको आधारमा प्रभावित भएर त्यहाँ पुग्छ।
सुनेका
अर्को देखेको आधारमा, ऊ फलाना त ठिक भयो, फलानु त भयो होइन, आँखाले देखेको आधारमा हुन्छ होइन।
हो, सही कुरा भन्नुभयो गुरुले। हो
अर्को हामी केमा हामी प्रभावित हुन्छौँ भने बास्नाको आधारमा होइन।
हो,
जस्तो हामीले बाटोमा कोही हिँडिरहेछ, टन्न सेन्ट लगाएर राम्रो प्रकृतिमा बास्ना आइरहेछ भने ओहो कस्तो मिठो बास्ना आयो भनेर हामी त्यो आकर्षित हुन्छौँ नि त होइन।
आक्रोश होस् गुरु।
अर्को चाहिँ हामी केमा हुन्छौँ, दुर्गन्ध आइरहेछ भने कस्तो गनाउने रहेछ भनेर हामी चाहिँ प्रभावित हुन्छौँ।
दुर्गा ए कस्तो गनायो हो,
अर्को बास्नाको आधार, बास्नाले पनि हामीलाई के गर्दो रहेछ, प्रभावित बनाउँदो रहेछ।
प्रभावित गर्दा
अर्को टेस्टको आधारमा, जस्तो कहाँ मिठो बनाउँछ होइन, अब फलाना ओहो त्यहाँको त भन्नै पर्दैन नि भनेर हामी त्यसले पनि हामीलाई के गरेर हुन्छ, प्रभावमा पारिरहेको हुन्छ।
मिठो प्रभावमा पार्छ। हजुर,
सबैभन्दा बढी प्रभावमा पार्ने भनेको चाहिँ इमोसन, भावना।
मान्छ। होइन, यति धेरै ज्ञानहरू तपाईँमा धेरै देखियो नि त, तर अरू गुरु धामी यस्तो माथिमा देखिएन नि। उहाँ चाहिँ खालि बनावटी कुरा मात्रै गर्ने देखियो क्या,
होइन, उहाँहरूले त एउटा बहाना देखाइदिएर, डर देखाइदिएर, मेन डरको खेती गर्नुहुन्छ कि उहाँहरूले,
डर देखाएन। तपाईँले चाहिँ एउटा ज्ञान बाँड्नुहुन्छ भने उहाँ चाहिँ धामी झाँक्री मातेले चाहिँ एउटा डर खेती गर्नु भइरहेछ।
डरको खेती गर्ने। तिमीहरूको यस्तो भएको थियो, झुन्डेर कोही लडेर कोही न कोही मरेकै हुन्छ होइन, त्यसलाई नै आधार बनाएर उहाँहरूले चाहिँ उ गर्नु
फेरि उहाँले निको बनाउने त 100मा 100% निको बनाइदिन्छु यस्तो दाबी गर्दा गर्दै उहाँले निको बनाउनु नसक्दाखेरि उहाँलाई आफैलाई लज्जा लाग्नुपर्ने हो नि त, लाज लाग्नुपर्ने।
100% भन्नुहुन्छ उहाँहरूले। मैले पनि हेर्नु
खोइ त आजको दिनसम्म लागेको उहाँहरूलाई
यस्तो हो कि मसँग त कति कति आउनुहुन्छ हेर्नु है, कति आउनु पनि हुन्छ यस्तो कुराहरू, तन्त्रमा नि काम गर्छु मैले होइन, उहाँहरू आउनुहुन्छ। तर मैले सबैलाई भन्ने, मैले धेरै पटक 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 भनेको छु, 100% आशा बोकेर आउनु हुँदो रहेछ मसँग होइन, म कहाँ आउँदाखेरि।
तपाईँकोमा। हजुर हजुर हजुर,
अनि मैले उहाँहरूलाई के भन्छु भने मसँग 100% आशा बोकेर चाहिँ नआउनु है। म गर्ने भनेको मैले काम गर्ने भनेको 99% मात्रै हो, गर्ने अर्कै छ।
ओहो, अर्कै छन्।
1% त उसलाई पनि जिम्मा दिनु पऱ्यो नि त होइन, 1% त उसलाई पनि त जिम्मा दिनु पऱ्यो होइन।
सही कुरा भन्नुभयो, आफैलाई पनि दिनु पर्यो,
किनभने मैले 100% गर्ने हो भने त म त के के गर्दै गर्थेँ नि होइन, त्यो त भयो नि हुन्थ्यो नि होइन।
के भगवानै हुन्छ नि। हजुर, होइन होइन, सही कुरा भन्नुभयो।
100% गर्नेवाला त म त होइन हेर्नु होइन, भने 99% म गरिदिन्छु हजुरको काम, इच्छा लाग्छ गर्नु। अनि खोइ फलानु एक दुईजनाले त भन्नु पनि हुन्छ, फलानु गुरुले त ग्यारेन्टी दिएर चाहिँ नि गर्छु भन्नुभएको छ, 100मा 100% भन्नुभएको छ, प्रभु वहीँ जानुहोस् मसँग चाहिँ नगर्नुहोस् भनेर मैले कतिलाई फर्काइदिएको बिन्ती नै आफै नै बिन्ती गर्छु होइन।
ओ बिन्ती गर्नुहुन्छ, आफै बिन्ती गर्नुहुन्छ।
किनभने मलाई हजुरको पैसा हजुरको ऊप्रति केही आकर्षण छैन, मलाई लिनु गर्नु मलाई केही लोभ लालच छैन होइन।
धन सम्पत्तिप्रति लोभ लालच छैन मलाई।
मैले केही पैसा लिएँ भने मैले काम गर्दै बापतको पैसा लिने हो। यहाँ कतिपय तन्त्रमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने पछिल्लो समयमा नि एउटा कुरा जस्तो यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मुखले चाहिँ पुरा अब कहाँ दोलारघाट जानुपर्छ, दक्षिणकाली जानुपर्छ, मनोकामना जानुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, पाथिभरै जानुपर्छ भनेर भन्दा रहेछन् हेर्नु।
हजुर हजुर।
अनि घ्याप्पो पैसाले कहीँ पनि गयो, काम पनि केही पनि गरेन कि।
तर तपाईँले भन्नुभयो नि यो मन्दिर मठ मन्दिरमा जानुपर्छ भन्ने कुरा उठाउँदा मलाई कहाँ एउटा झट्ट याद आयो भने अहिलेको जुन यो कोठाबाट चाहिँ गुरु बनेको छ नि, गुरु बनेको कहिले दक्षिणकाली माते भन्छ, कोही पाथिभारा भन्छ, कोही यो देवी देवता मठ मन्दिरको चाहिँ भीमेश्वरी बाबा भन्छ।
हजुर
अनि जहाँ जहाँ मन्दिर मठ मन्दिर चलेको छ भगवान्को पूजा आराधना गर्ने चल्ती मन्दिर देवी देवताको नाम चाहिँ त्यो गुरु धामी झाँक्रीले राख्नुको कारण के हो बताइदिनुहोस् न।
होइन, एकचोटि के भयो भन्नुहुन्छ भने एकजना भक्तलाई मैले के भने भन्नुहुन्छ भने अब कास्की काली, यो चाहिँ कास्की भने को होइन होइन सुन्नु न, म यो कुरा मेरो सानो एउटा उदाहरणमा भन्न खोजेको मैले पोखराको माथिपट्टि एउटा कास्की काली माता हाम्रो चाहिँ हामीले इष्टदेवी मान्छौँ कि पहिला पहिला राजाहरूले पनि त्यहाँनिर गएर फरुवाहरू त्यहाँबाट लिने गर्थ्यो होइन।
कोही मनोकामना माते रे, कोही भीमेश्वर। हजुर हजुर।
उहाँ चाहिँ बलि खाने देवी हो। कास्की काली भनेको चाहिँ एउटा गुप्त काली हो कि, गुप्त काली हो।
हजुर।
गुप्त काली भनेको चाहिँ उहाँको चाहिँ एउटा अवस्था हो, एउटा त्यो कस्तो खालको कालीको कुन अवस्था मानिन्छ भने कास्की कालीलाई एउटा मिन्सुरेसन नभइसकेको अवस्था, तर मिन्सुरेसनमा जान लागेको महिलाको अवस्थामा मानिन्छ कि काशी काली भनेर होइन, त्यो स्वरूपमा मानिन्छ, पूजा गरिन्छ होइन, शक्तिको चाहिँ ऊ मानिन्छ।
मानिन्छ। ए ए अँ अँ
अनि त्यहाँनिर चाहिँ अनि एकजना मसँग चाहिँ कामदै आउनुभयो कि एकजना होइन।
ए अँ
अनि हामीले एकछिन अगाडि के कुरा गरेका थियौँ भने काशी काली भन्ने उहाँले नाम सुन्नु भएको रहेन रहेछ।
ए अँ
अनि एकछिन पछाडि उहाँले के गर्नुभयो भने पुरा कामेर होइन, अनि त्यसपछि मैले यस्तो यस्तो देवीको थान रहेछ, मन्दिर छ, जानुपर्छ भनेर मैले कुरा मात्रै गरेको थिएँ उहाँसँग होइन।
अँ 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 अँ
अनि एकछिनपछि त पुरा कामेर मै काशी काली हो, आशीर्वाद दिन आइज भनेर मलाई भन्नुहुन्छ कुरा सुनेपछि होइन।
तपाईँको कुरा सुनेपछि।
अब भनेपछि अब यो देवी कालीहरू यो चाहिँ कस्तो भने देवी देवताहरू भनेको कुनै न कुनै समयमा कसै न कसैका कुल देवताहरू हुने।
अँ कुल त हो, सही भन्नु हुन्छ हो।
यहाँ शक्ति हुँदैन होइन, शक्ति हुन्छ। हाम्रै कुलमा पनि कतिपय मान्छेहरूले चाहिँ फलफुल हुन्छ अरे पहिला पहिला जमानामा होइन।
अँ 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 अँ
अनि त्यो चोर्न आयो भने मान्छे त्यहीँ टाँसिरहेको हुन्थ्यो अरे कि, त्यहाँ गएर धुप धुवार गरेर पूजापाठ नगरिकन त्यो निस्किँदैन थियो अरे।
हजुर हजुर। अँ अँ हो हो हो।
त्यो कुलहरू जसको यी सबै देवी देवता मठ मन्दिर भने कुलका खानीहरू हुन् होइन।
अँ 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 हजुर हजुर। अँ
भनेपछि अब उनीहरूको नाम लिएर उनीहरूले भजाइरहेको हुन्छ फेरि हेर्नु होइन।
हजुर हो, सही कुरा हो।
भनेपछि तर उनीहरू यदि म नजोडिनु छैन, जोडिनुहोस्, तर जोडिएपछि उहाँको चाहिँ बारेमा अध्ययन गर्नुहोस्, उहाँको बारेमा स्टडी गर्नुहोस् होइन।
अँ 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 जस्तै छ नि यो देवी देवताको आफूमा चाहिँ नाम राख्दाखेरि कुनै पुरुष महिलाले माते झाँक्रीले राख्छ नि, गुरुले राख्छ नि, यो कतिको उचित हो?
यो कुरालाई चाहिँ म चाहिँ भन्न चाहन्छु कि
यो भनौँ न अब जस्तै सेती देवी माते भनेर आफूलाई नाम राख्छ व्यक्तिले, एउटा महिलाले माते भनेर, जस्तै भीमेश्वर बाबा भनेर, उहाँ त मन्दिरको नाम हो नि, पवित्र मन्दिर देवीको थान हो नि होइन।
अब यस्ता यस्ता यस्तो नाटक
उसले चाहिँ त्यो नाम चाहिँ आफूलाई चाहिँ भीमेश्वर म बाबा भनेर चाहिँ एउटा भगवानैको नाम स्वरूप चाहिँ आफूलाई चाहिँ मानेर चाहिँ म उपचार गरिदिन्छु, 100मा 100 म रोग निको पारिदिन्छु, यो भूत प्रेत लागेको ठाउँ ठाउँमा निको बनाइदिन्छु भनेर त्यसरी दाबी गर्ने क्रममा चाहिँ ऊ आफै स्वयं बिमारी हुँदा चाहिँ हस्पिटल जाने, तर भगवान्को नाम बेचेर यस्ता पैसा कमाउने ढोङ्गी माते झाँक्री गुरुहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म केही भन्दैन, यो नाटकबाजी हो, बन्द गर्नुहोस् भन्छु होइन।
अब यसबाट चाहिँ पीडितहरू चाहिँ सचेत हुनुहोस्, यस्ता भगवान्को मन्दिरको नाम जोडेर चाहिँ आफूलाई चाहिँ नाम दिएर चाहिँ उपचार गरिदिन्छु भन्ने यस्ता ढोङ्गीहरूको चाहिँ शरणमा नजानुहोस्, उपचारको लागि नजानुहोस्, किनभने ऊ स्वयं आफै ढोङ्गी छ भने उसले कसरी उपचार गर्नु सक्छ हो, त्यो बुझ्नुहोस् भनेर चाहिँ तपाईँले एउटा सल्लाह दिनु चाहनुहुन्छ।
यो सचेत हुनुहोस्, यो सबै नाटक जोडेर आफूलाई यो आयो परिचय गराउनु पीडित छ गर्छ, त्यो कुरा बुझ्नुहोस् तपाईँहरू, एकदम बस्नुहोस्।
ठगिनुबाट बचिनु।
अब भन्नुहोस्, तपाईँले यत्रो भनौँ न कुण्डलीबाट, जन्म कुण्डलीबाट हेर्नु भइरहेको छ, अरू के के हेर्नुहुन्छ तपाईँ उपचारको क्रममा चाहिँ?
मैले हिलिङ रेकी जुन जापानिज डक्टर, जापानिज मिकाओ डाक्टर साहबले पत्ता लगाउनु भएको एउटा हिलिङ पद्धति छ होइन, जुन हाम्रो सनातन पद्धतिसँग पनि मिल्छ त्यो कुराहरू होइन, बुद्ध परम्परामा पनि मिल्छ है।
अँ अँ हजुर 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 अँ अँ ओ अँ
बुद्धको हात किन यस्तो हुन्छ भन्दाखेरि उहाँको ऊर्जा राम्रो जाओस् भनेर हरेक मूर्तिहरूमा यस्तो भइरहेको हुन्छ होइन। एउटा चाहिँ मैले रेकी गराउँछु, अर्को चाहिँ लामा फेरा भन्ने हुन्छ, जस्तो हाम्रो अब वर्षौँ गुम्बामा बसेर गर्ने साधनाहरू होइन, त्यसमा तन्त्र मन्त्र यन्त्र तिनटै चिज कसरी प्रभाव गर्छ होइन, हाम्रो जीवन स्तर कसरी उकास्न सकिन्छ भन्ने कुराहरू पनि त्यो त्यहाँ वर्णन गरिएको हुन्छ, त्यही तरिकाहरू हुन्छ।
हजुर अँ हजुर हजुर हजुर।
साधना हो कि यो सबै साधना गर्नुपर्छ कि हामी भक्ति चाहिन्छ।
साधना भक्ति चाहिन्छ, त्यो साधना र भक्ति नभएसम्म हुँदैन।
भक्ति होइन, भक्ति पनि अलग कुरा हो।
अँ
भक्ति भनेको चाहिँ त्यो ऊर्जासँग जोड्नको लागि भक्ति, विश्वास हो।
अँ अँ
भक्ति भनेको भक्ति भनेको के हो भने विश्वास हो कि बिलिभ हो होइन। बिलिभ सिस्टमबाट पहिला कुरा त हरेक हाम्रो दिमागमा के के भरिया छ सब कुराबाट निस्किनु पर्यो। तपाईँभित्र के के तपाईँलाई शून्यतामा आउनु पर्यो नि त पहिला होइन, अनि नै नयाँ कुरा बुझ्छ। पहिला नै तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ, तपाईँलाई के बुझाउने मैले होइन?
हो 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 हो।
तपाईँ पहिले यो त होइन, यो त गलत हो, यो त ऊ हो भनेर भन्न थालिसक्नु भएको छ होइन, धेरै कुरा बुझेर मैले तपाईँलाई बुझाउने चाहिँ के होइन, यो मूर्ख होइन कुरा नि कुरा पीडितलाई होइन, होइन होइन मैले भन्न खोजेको होइन, जो आफै भरिएर आउँछन् त्यस्तालाई मैले भर्ने के होइन, जसले चाहिँ केही खोज्छ, नयाँ कुरा के रहेछ बुझ्न खोज्छ, उहाँहरूलाई चाहिँ मैले यो लामा फेरा, रेकी, अनि त्यसपछि हिप्नोसिस भयो होइन, चेतना भनेको के हो, अवचेतन मनले कसरी काम गरिरहेको हुन्छ, काम इभेन्ट कसरी भइरहेको हुन्छ, मनलाई कसरी चिन्ने, मनलाई कसरी काम गराउने होइन, मनले कतिपय पहिला म्यापिङ गर्छ नि, घर कसरी बन्छ थाहा छ तपाईँलाई?
होइन, मलाई भन्दा पनि जनतालाई बुझाउनु, त्यो पीडितलाई बुझाउनुहोस् या त्यो नागरिकलाई बुझाइदिनुहोस्। अँ हजुर हो। भन्नुहोस् न।
घर बनाउनलाई पहिला के गर्नु पर्यो, त्यसको नक्सा पहिला उसलाई यहाँ यो बनाउँछु, किचन बनाउँछु, लिभिङ रुम बनाउँछु भनेर उसलाई के आउनु पर्यो, मनले पहिला के गर्छ त्यसलाई म्यापिङ गर्छ। अनि मन कति शक्तिशाली रहेछ हेर्नु होइन, नसोचिकन गएर डङडङ खनेर बनाउन थाल्ने हो र होइन नि।
म्यापिङ गर्छ। हो हो, हजुर। होइन होइन, सोच, दिमागले सोध्छ।
पहिला मनले सोध्छ उसले, यहाँ यो बनाउँछ, दिमागले सोध्छ, मनले सोध्छ पहिला होइन, यहाँ यो बनाउँछु, यो गर्छु, यो गर्छु, पानी यहाँनिर निकाल्छु भने उसले मनले पहिला कुरा डिजाइनिङ गर्छ होइन।
अँ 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 डिजाइनिङ गर्छ सबै। हजुर,
अनि त्यो कुरालाई केमा उतार्न लाउँछ, पेपरमा उतार्न लाउँछ होइन, पेपरमा उतार्न लाउँछ।
पेपरमा, सही हो।
अनि पेपरमा उतारेपछि गएर त्यो पेपर अनुसारको लेबरले गएर के गर्छ, त्यहाँनिर काम गरेर घर तयार गरिदिन्छन् होइन।
अँ जहाँ घर बनाउने हो त्यहाँनिर चाहिँ काम गर्छ, तयार गर्छ।
भनेपछि सबैभन्दा शक्तिशाली मन छ होइन।
हजुर, मन हो, दिमाग र मन,
जब दिमाग, त्यही हो, दिमाग भने नि एउटै हो, मन भने नि एउटै हो कि, कसैले माइन्ड भन्छन्, कसैले के भन्छन् होइन।
मन पनि एउटै। हजुर। अँ अँ
अब मनले काम गर्ने तरिका चाहिँ साधनामा ठुलो कुरा हो के तपाईँको होइन। अब जब जसले मनले काम गर्न जान्दैनन्, मनमा जे पाए त्यही आउँछ होइन, उहाँ चाहिँ धामी झाँक्रीका रूपले चिनिन्छ फेरि यहाँ होइन।
ओ
उसले चाहिँ मनले पहिला त म्यापिङ गर्नु पऱ्यो नि, जस्तो जादु देखाउँछ नि, चटक देखाउनेवाला, यहाँ त कति चटक देखाएर अन्डामा खोइ के सारिदिने, यो गरिदिने पनि देखिन्छ हेर्नु है।
हो हो हो, चटक देखाउनु जाँदा। अँ अँ
अनि ठिक भयो त पहिला पहिला हुन्थ्यो, त्यो पनि प्लासिबो इफेक्ट मैले अघि भनिहालेँ होइन। त्यो उपचार गर्ने तरिका चाहिँ हो फेरि
तर हेर्नुहोस् न, यो धामी झाँक्री मातेहरूले चाहिँ, गुरुहरूले चाहिँ प्रकृतिलाई चुनौती दिइरहेको छ क्या, प्रकृतिमा गर्नु नसकेको काम चाहिँ म गरिदिन्छु भनेर त्यसरी अहम भइरहेको छ क्या, त्यो व्यक्तिमा भइरहेको छ क्या।
त्यो होइन, त्यो त इगो, मैले अघि इगो घमण्ड के, त्यो उनीहरूलाई आक्रोश, त्यो उनीहरूले चाहिँ अरूभन्दा उनीहरू अगाडि बढ्न चाहन्छन्, अरूभन्दा स्पेसल देखिन चाहन्छन्, अरूभन्दा शक्तिशाली, उनीहरूमा काहीँ न काहीँ भित्र आफैमा एउटा के छ, म कहाँ मान्छे बढी आउन्, पैसा धेरै कमाउँ होइन, अरूभन्दा मेरो लाइफस्टाइल राम्रो होस्, फलानाले गाडी चढिसक्यो मैले पनि गाडी चढौँ, इच्छा त सबैलाई हुन्छ नि होइन।
अँ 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 ओ हजुर हजुर। ओ हजुर।
पहिला त त्यही आफ्नै त्यही इच्छालाई नै बोरा हालेर फाल्नु पऱ्यो नि त, बगाइदिनु पऱ्यो नि त, अनि नै साधक हुन्छ, नभए त कहाँबाट यो लोभ लालचमा रहेर घुमेर यो चाहिँ कहाँबाट सिद्धि प्राप्त हुन्छ त
जस्तै भगवान्को नाम बेचेर आफूलाई भगवान्को नाम दिएर चाहिँ जुन उपचार गर्ने, झारफुक गर्ने, भनौँ न गुरु बनेर चाहिँ उपचार गर्ने, त्यस्तोलाई भगवान्सँग डर लाग्छ कि लाग्दैन? भोलि पनि ऊ बुढो हुन्छ, कमजोर हुन्छ होइन, भोगिरहेको हुन्छ।
होइन। होइन, यस्तो हो कि उनीहरू भोगिरहेकै हुन्छ नि त, भोगिरहेको हुन्छ। तपाईँको अन्तिममा धेरै जस्तो धामी झाँक्रीहरूको परिवार सबैको बिग्रिया हुन्छ हेर्नु होइन, धेरैको
अँ बिग्रेको हुन्छ है। अनि यत्रो यत्रो सम्पत्ति कमाएको हुन्छ, गाडीमा हिँडिरहेको हुन्छन्, 5 स्टार होटलमा खाना खाइरहेको हुन्छन्, पैसा सहयोग गरिरहेको हुन्छन्।
के काम पीडा कति घरमा बिचरा दुई चार दिनमा दुर्घटना अनि खोइ के होइन, पीडाहरू न पीडा देखेको छौँ, एकदम मन नमिल्ने
ए पीडा देखेको छु हामीले, बोल्नु नमिल्ने, भन्नु नमिल्ने, तर त्यस्तोको चाहिँ पापको चाहिँ भाडा भर्छ।
भर्छ,
भगवान्को नाम बेचेर जो पनि पपुलर भएको छ, भाइरल भएको छ, भगवान्ले बन्ने मान्छेको चाहिँ बढेर ढल्छ भन्नाले उसको घर परिवारमा सुख हुँदैन।
त्यो पापको घडा भरिएपछि ढल्छ, लड्छ, ढलेपछि हुँदैन।
जतिको बाहिर देखिरहेछ नि, मिडियामा देखाउँछ नि, ओहो होइन, ठुल्ठुलो मान्छे बनेको, ठुल्ठुलो मान्छेसँग भेटघाट गएको, स्ट्यान्डर्ड खाना खाएको, कार्यक्रम गएको, प्रोग्राम गरेको, धर्म कर्म गरेको, सेवा गरेको, त्यो सबै नाटक हो, त्यो देखावट।
हजुर सबै
तर उसको वास्तविक घरमा चाहिँ मनमा चाहिँ चिन्ताले खाइरहेको हुन्छ।
होइन, अरूलाई ए प्रभु अरूलाई बुझाउनलाई आफूले त बुझ्नु पर्यो त, हो परेन, आफूले बुझेन अरूलाई बुझाएको लाग्छ होइन, आफूले बुझ्ने कोसिस गर्नुहोस्, आफूले बुझ्नुहोस्, प्रकृतिलाई बुझ्नुहोस्, धर्मलाई बुझ्नुहोस्।
सही कुरा हो।
मरेर त के तपाईँ हामीले भोलि 50 बोरा सुन यहाँ भए पनि हामी एउटा टुक्रो त लान पाइँदैन, के काम त्यो सम्पत्ति बेकार।
सन्त महात्माले एक रुपियाँ पनि नमागिकन उहाँ ठुलो व्यक्ति हुनुभयो, उहाँसँग गाडी मोटर यसो आरामको सुविधा सबै भए तापनि उहाँ पैदल हिँड्नुहुन्छ। तर यहाँको गुरु र धामी झाँक्री हेर्नुहोस् त, 2 दिन भएको छैन काठमाडौँमा खुट्टा टेकेको, तेस्रो दिनमा उहाँ गाडी पजेरोमा हिँडेर उहाँ मिडियामा भाइरल नेता मन्त्रीभन्दा पनि ठुलो मान्छे बनेर चाहिँ उहाँ हाइलाइटमा आएर त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
इच्छा त्यसले के देखिन्छ भने उहाँहरू आफ्नै इच्छा पुरा गर्नको लागि अब कसैले मागेर खाइरहे जस्तै हो कि त्यो उहाँहरू एउटा आफ्नो धन्दा, आफ्नै इच्छा पुरा, उहाँको इच्छा होला होइन, मेरो अरूको होइन, मेरो इच्छा पुरा गर्ने उसले काम गरिरहेको हो, अरू चाहिँ गएर त्यो मह देखेपछि झिँगा गएर फस्छ नि, हो त्यस्तै गरेर अरू चाहिँ झिँगा जस्तो गरेर फस्ने हो कि।
उपचारको नाममा चाहिँ पैसा कमाउने धन्दा गरेको, इच्छा, आफ्नो इच्छा पुरा, अरूको होइन कि आफ्नो इच्छा पुरा गरेको छ। अब जाँदा जाँदा अब तपाईँकोबाट भनौँ न एउटा दुई चारवटा कुरा सुझाव सल्लाह चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ कि सल्लाह सुझाव भनेको साधना अन्तर्गतै पर्छ होइन, छोटो समयमा दिने खालका कुराले केही पनि असर गर्दैन हेर्नु होइन।
हजुर हजुर।
तर पनि कस्तो हुन्छ भने मैले चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने हाम्रो अहिले पछिल्लो समयमा अब यो जुन युगको परिवर्तन भनौँ, समाजमा चाहिँ धेरै खालको यो अस्थिरताले गर्दाखेरि हामी सबै नै यो एउटा आक्रोश चाँडो आउने होइन, चाँडो पीडित हुने, धेरै अब मान्छेहरू मर्नलाई नै एउटा आत्मदाहदेखि लिएर आत्महत्याको रोज्न थाल्ने होइन, धेरै पीडित हुने मानसिक रूपमा। सकेसम्म मैले चाहिँ के एउटा सल्लाह सुझाव दिन चाहन्छु भने साधनालाई कम्तीमा पनि बुझ्नुहोस् होइन, मेडिटेसन अब जस्तो जति पनि हामीले उ गर्छौँ होइन, मेडिटेसनलाई जसरी बुझ्नुपर्ने हो साधनालाई। यो अब बिहान ब्रेथिङ भनेको के हो, श्वास प्रश्वास, रेचक, पूरक, कुम्भक, धेरै क्रियाहरू हुन्छ क्या यसमा होइन।
हजुर हजुर हजुर।
बुझ्नुहोस् यो कुराहरूलाई, आफू सकेसम्म शान्त कसरी रहने र खुसी भनेको के हो, खुसीलाई पनि चिन्न प्रयास गर्नुहोस् होइन।
हजुर हजुर सही।
सानो सानो कुराहरूबाट खुसी हुन सिक्नुहोस्, ठुलो कुरा खुसी हुनलाई ठुलो कुरा खोज्नु पर्दैन हेर्नु, सानो सानो कुराबाट पनि खुसी हुन सकिन्छ होइन, त्यस्तो कुराहरू खोज्नुहोस् होइन।
हजुर। पर्दैन हो। हजुर।
अब भनेपछि सानो सानो कुराहरूमा खुसी हुनुहोस्, आफ्नो कुराहरू साथीभाइसँग खुलेर सेयर गर्नुहोस् होइन।
सेयर गर्नुहोस्। हजुर।
अब मान्छेहरू चाहिँ सेयर गर्न नपाएर आजभोलि कतिपय चाहिँ सोसियल मिडियामा आइरहनु भएको हुन्छ है, अब त्यो गर्नु भएको हुन्छ, त्यो गर्दाखेरि पनि आफू उच्छृङ्खलता जसलाई पनि आउँछ हेर्नु, इमोसन जसको पनि हुन्छ होइन, भोक जसलाई नै लाग्छ होइन।
हो हो हो। जसको पनि हुन्छ, हो। लाग्छ लाग्छ।
अब यो सबै कुराहरू सबैसँग हुन्छ, तर त्यसलाई सकेसम्म यसलाई चाहिँ एउटा सानो सानो कुराबाट आफूलाई चाहिँ नि खुसी राख्न प्रयास गर्नुहोस् होइन।
हजुर।
यसले गर्दा चाहिँ उहाँहरूको जीवन पनि के हुन्छ भने, जस्तो विशेष गरी त के भने म मान्छेहरूलाई मैले के भन्छु भने तिनवटा काल हुन्छ होइन।
हो हो। हजुर हजुर।
तिनवटा काल भनेको के के हो? एउटा भूतकाल, वर्तमान काल र भविष्यकाल होइन।
भूतकाल, वर्तमान काल, भविष्यकाल। हजुर
धेरै जस्तो पीडामा जाने कारण के हो भने या त भूतकालको कारणले हुन्छ या त भविष्यको कारणले हुन्छ।
हजुर। भविष्यकाल या
भूतलाई र भविष्यलाई तपाईँले छोडिदिनु भयो भने दुःख कहीँ पनि छैन, वर्तमानमा केही दुःख छैन।
वर्तमानमा केही दुःख हुँदैन।
म खुसी भइरहेको छु, हिँडिरहेको छु, मलाई भए पनि ठिक छ, नभए झन् ठिक छ होइन।
सही कुरा भन्नुभयो एकदम।
भनेपछि
भविष्यको हामीले वास्तै नगऱ्यो भने जे हुन्छ होला भनेर अगाडि बढ्यो भने चाहिँ कर्म गर्दै जाउँ, भोलि देखा जाएगा।
चिन्ताको कारण त त्यही हो नि त होइन। हो, कर्म गर्दै जाऊ होइन, होइन कर्म गर्दै जाऊ, कर्म गर्नु होइन, देखा जाऊ। अब के थाहा भरे बेलुका के हुन्छ।
के के हुन्छ।
आज बिहान उठ्नुभयो, तपाईँ जन्मिनुभयो, आफ्नो कर्म सुरु गर्नुहोस्, अन्तिमसम्म भरे मर्नु नै हुन्छ तपाईँ।
हेर्नु न, भूतकालमा मान्छे सोध्छ नि, ला फलाना यस्तो भयो, हिजो अस्ति यस्तो भयो, म पनि यस्तो होला भनेर चिन्ता गर्छ नि।
हो यस्तो होइन, जति पनि मान्छेहरू मकहाँ आउनुहुन्छ सब भूतकालको कारणले कहीँ न कहीँ उहाँलाई केही न केही भइरहेको हुन्छ, उहाँले गरेको कर्म मऱ्यो, यो मऱ्यो भनेर सोचेर आइरहनु भएको छ।
अनि फलानाले यस्तो रोग लागेर मर्यो, उस्तो भएर मर्यो, यो दुर्घटना भएर, त्यो भूतकालमा सम्झिँदाखेरि मान्छेको जीवन चाहिँ अधुरो रहन्छ, चाहेको पुरा हुँदैन, चिन्तामा डुबेपछि उसको जिन्दगी बर्बाद।
त्यो भएर अधुरो रहन्छ, त्यो भएर हुँदैन। त्यो भएर वर्तमानमा खानुहोस्, वर्तमानमा पिउनुहोस्, वर्तमानमा हाँस्नुहोस्, वर्तमानलाई चिन्नुहोस्।
वर्तमानमा पिउनुहोस्,
यसलाई भैरव तन्त्र भन्छ होइन।
चिन्नुहोस्।
यदि भैरव तन्त्र यहाँहरू पनि सिक्न चाहनुहुन्छ र खुसी हुन चाहनुहुन्छ चाहिँ फेरि मलाई सम्पर्क गर्नु है, होइन होइन, खुसी गर्नु।
हो हो हो, आउँछ नि। अरे बाब्रे, वर्तमानको जिन्दगी हामीलाई आवश्यकता छ, किनभने वर्तमानले नै भविष्यकालतिर लान्छ कि हामीलाई डोराएर।
केही छैन, मान्छे यसै दुःखी हुन्छन् कि केही छैन तर गाडी, म जस्तो गाडी छैन तर पनि खुसी छ, म जस्तो लुगा छैन तर पनि खुसी छ।
हो हो हो, हजुर, हो हो हो,
सरप्राइज हुन्छ नि मान्छेको लागि त, हुँदैन? मेरो जस्तो यो छैन त्यही पनि खुसी छ, कसरी त
खुसी छ। तपाईँ त एकदम शान्त गुरु हुनुहुन्छ क्या, सन्तुष्ट गुरु देखेँ मैले आजको दिनमा तपाईँलाई चाहिँ।
होइन होइन होइन, एउटा कुरा नि व्यवहार समाजमा पनि होइन, केही छैन त्यही पनि खुसी छ, के छ त योसँग भनेर मान्छे खोज्दा खोज्दै त्यसो जिन्दगी जान्छ कि।
ओहो हो हो हो, छैन, खुसी छ। जान्छ। त्यही मन सन्तुष्ट हुनु पर्यो। मरेर के लानु जान्छ, एउटा मान्छेले गरेको कर्म धर्म त्यसलाई नै चिन्ने हो नि त मान्छेले।
हो नि, एकदम एकदम।
ल, यति तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई नेपाल नागरिक खबरबाट धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार।
हस्।